गरिब दुखी जनताको सबै पीडा बुझी हिमाल पहाड तराईका प्रतिभाको खोजी बाटो बिराई हिँडेकालाई सँगै हिँडाउने, लुकेका ती प्रतिभालाई संसार चिनाउने। नव इन्द्रेणी, नव इन्द्रेणी।
हामीसँग धेरै हुनुहुन्छ। आज अलिकति सायद जहाँसम्म लाग्छ जानकारीको कमीले हो या अलिकति यो डाँडामा हिँड्न गाह्रो भएर हो, कमै उपस्थिति छ, तर ढिलै भए पनि हाम्रो दिदीबहिनीहरू बिस्तारै आउँदै हुनुहुन्छ। पक्कै पनि तपाईँहरूको यो रमाइलो धार्मिक पर्यटकीय स्थल जहाँ तपाईँहरूको आफ्नै परम्परा अन्तर्गत यहाँ पूजापाठ र मेला पर्व मानिने ठाउँमा छौँ। आज वास्तवमै तपाईँहरूसँग केही कुराहरू रमाइला गफगाफहरू हामी गर्दैछौँ। कार्यक्रमको मेन उद्देश्य भनेकै तपाईँहरूको गाउँठाउँमा धेरै जसो अहिले पछिल्लो क्रममा सामाजिक सञ्जालमा अर्थात् फेसबुकदेखि लिएर धेरै कुराहरूबाट हाम्रा ससाना 8, 9मा 9, 10मा पढ्ने बालिकाहरूले बालविवाहको यो पछिल्लो क्रमको धेरै यो बढ्दो क्रम पनि हामीले देखेका छौँ। विशेष गरी तपाईँ हाम्रो गाउँठाउँमा यस्ता बालविवाह जस्ता धेरै समस्याहरू पनि त्यत्तिकै जरो गाडेर बसेका छन्। यी समस्याहरूबाट पनि तपाईँहरू अलिकति पर हट्नुपर्छ बढी भनेर जानकारी गराउन चाहन्छौँ। आज कार्यक्रमको थोरै जहाँसम्म लाग्छ यो उपस्थिति कलाकारहरूलाई अलि धेरै मान्छे भयो भने धेरै रमाइलो गर्न पनि मन लाग्ने, धेरै कुराहरू चाहिँ फरक तरिकाको प्रस्तुति रहने, तर आज मान्छेको उपस्थिति कमै भएको हुँदा हामी जे जति छ तपाईँहरूको आजको उपस्थिति कमै भए पनि भोलि हामी समग्र यो कार्यक्रमको अलिकति साउन्ड सिस्टमले पनि त्यति राम्रो काम गरेको हामीले मानेनौँ, किनभने चार्ज अलिक कम हुँदै जस्तो छ जस्तो लागिरहेछ। भोलि दोहोरीको लागि यहाँ कुरा गर्नुभएको छ। अरू कोही हुनुहुन्छ भने स्थानीय कलाकारहरू हामीसँग जोडिनु होला, नभए हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
आवाजै मखै छ पार्ने, भन त मैले के गर्ने।
रहेछौ तिमी यो गाउँको जल्दो बल्दो नेता, ए रहेछौ तिमी यो गाउँको जल्दो बल्दो नेता, पहिले छ र दुःख बाँकी कोही छैनन् र यता, कोही छैनन् र यता। हे एउटी त मलाई नै चाहियो, यस्तो माया अन्त कहाँ पाइयो, नमस्ते छ झलो झोरले है। ए तिमी आऊ काठमाडौँबाट, म आउँछु यताबाट, भेटौँला कुमाइमा ओर्ले है। ए तिमी आऊ काठमाडौँबाट, म आउँछु सुर्खेतबाट, भेटौँला कुमाइमा ओर्ले, भेटौँला पास्टरमा ओर्ले है। प्रस्तुति एकदमै एभरेस्ट कलाकार पनि हुनुहुन्छ। हामीले सम्मान गर्नुपर्ने उहाँलाई धेरै अगाडिदेखि नै आफ्नो सुमधुर आवाजलाई यो ठाउँमा लुकाएर राख्नु भएको छ। अस्ति आउँदै गर्दा भाइ के गर्ने, पहिला गाउँथ्यो होला, समय भएन, समय थियो गाउन सकिएन, त्यो सँगसँगै मलाई यहाँ अल्झाइराखे, अब भने गाउनुपर्छ भन्नुभएको छ। आजको लागि यो प्रस्तुति दिदीलाई स्वीकार्यलाई जोरदार ताली फेरि पनि एकचोटि।
धन्यवाद हाम्रो रामजी लम्साल भाइज्यूलाई। हाम्रो यस कुम्मायक गाउँपालिकामा चाहिँ उहाँहरू नवप्रतिभा खोजीको कार्यक्रममा आउनुभएको छ। उहाँहरूलाई चाहिँ मैले चाहिँ यहाँ उहाँहरूलाई सहयोग गर्दै आएको छु र आज चाहिँ यहाँनिर कुम्मायक गाउँपालिकाको यो 3 र 4 को संयुक्त यो कार्यक्रमका सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू मैले सबैलाई सम्बोधन गरिनँ। अब म पनि गीत सङ्गीतलाई मन पराउने भएकोले गर्दा मलाई अनुरोध गरेर यहाँ उभ्याइसक्नु भएको छ। यो अब यहाँ आउँछ कि आउँदैन है, एकचोटि कोसिस गरी हेर्छु।
कुमायक 4 को सुन्दर नगरी भर्खर निर्मित एक पर्यटकीय स्थल चोलुङ पार्कमा आएर यो कार्यक्रम सभ्य र भव्य साथ सम्पन्न गर्नको लागि सहयोग गर्नुभएकोमा नव इन्द्रेणी फाउन्डेसन प्रालीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र आउँदा दिनहरूमा पनि यस्तो कार्यक्रमहरूको अपेक्षा होस् भन्ने म चाहना राख्दै
इन्द्रेणी कार्यक्रमलाई हामीले गाउँपालिका स्तरमा कुम्मायक गाउँपालिका अन्तर्गत साझेदारी तरिकाले कुम्मायक गाउँपालिकाभरि भएका पाँचैवटा वार्डमा गर्ने हामीले निश्चय गरेका थियौँ र यो निश्चय अनुसार पाँचैवटा वार्डमा गर्नलाई हामीलाई समयको केही अभाव भएको हुनाले आज हामीले यो जुन वार्ड नम्बर 4 को यो चोलुङ पार्क स्थलमा हामीले 3 र 4 लाई संयुक्त भेला गराई यो कार्यक्रमलाई जुन गाउँघरमा रहेका ससाना हाम्रा भाइ बहिनी अथवा दाजुभाइहरूसँग रहेका जुन प्रतिभाहरू छन् त्यसलाई उजागर गराउनको लागि भेला भएर यहाँ यो कार्यक्रम मनाइरहेका छौँ र यो यस्ता यस्ता कार्यक्रमहरूले हाम्रा गाउँघरमा छरिएर रहेका भाइ बहिनीहरूका प्रतिभाहरूलाई सङ्कलन गरी उहाँहरूलाई हामीले उहाँहरू घरबाट घाँस दाउरा गर्दा काट्दा गुनगुनाउने गीत गुन्जनहरूलाई यो सामूहिक रूपमा सामूहिक स्थलमा आएर उनीहरूका प्रतिभाहरू प्रकट गर्न सकुन् भन्ने उद्देश्यले हामीले यस्ता यस्ता कार्यक्रमहरू आज सञ्चालन गरेका छौँ र यस्ता यस्ता प्रतिभाहरूलाई हामीले सङ्कलन गर्दै उनीहरूलाई माथिल्लो स्तरसम्म पुर्याउने हाम्रो उद्देश्य रहेको छ र यही उद्देश्य प्राप्ति गर्नको लागि हामीले सम्पूर्ण विद्यालयमा रहेका साना साना भाइ बहिनीहरूलाई उपस्थित गराउनको लागि विभिन्न स्थानमा रहेका वार्डभरि रहेका विद्यालयहरूका प्रशिक्षकज्यूहरूलाई हामीले सूचना प्रवाह गरेर उहाँहरूसँग चाहिँ उपस्थित गराउन अनुरोध गरेका थियौँ र सोही अनुसार आज हामी यो जस्तै सिद्ध मावि तिङदेनका विद्यार्थीहरूबाट हामीले विभिन्न मनोरञ्जन कार्यक्रमहरू नृत्यहरू हेरेर हाम्रा उपस्थित महानुभावहरूलाई मनोरञ्जन तुल्याएका छौँ र यस्तै यस्तै कार्यक्रम फेरि फेरि पनि यो यस्ता कार्यक्रमहरू माथिदेखि तलैसम्म हामीले वार्ड वार्डमा समेत वार्डको आर्थिक सहयोगबाट पनि सङ्कलन गर्ने र हरेक मावि विद्यालयमा चाहिँ जुन एक पिरियडमा अथवा हप्ताको एक कुनै पिरियडमा उनीहरूको प्रतिभाहरूलाई सङ्कलन गर्ने एउटा रुटिन नै राखेर पनि चलाउनु हुनेछ हाम्रा शिक्षक अभिभावकहरूले भन्ने धारणा लिएको छु। र यसरी नै बालबालिकाहरूलाई जस्तै बाल विवाह अन्तर्गत पनि यो कार्यक्रमले सचेत गराएको छ र यस्ता यस्ता सचेत गराउँदै लाने हाम्रा उद्देश्य र उदाहरणहरू बनिरहेका छन्, बनिरहनेछ भन्ने विश्वास गर्दै आजको यो कार्यक्रममा हामीलाई सहयोग र साथ दिने जुन सिद्ध मावि र आसपासमा रहेका आधारभूत विद्यालयहरूका साथै शिक्षक र शिक्षिका महानुभावहरूलाई धेरै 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 धन्यवाद दिँदै मेरा दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
संयोजक रामजी लम्सालज्यू र उहाँको टिम यहाँ हाम्रो ठाउँमा विकट ठाउँमा आएर आफ्नो कला प्रस्तुत गरेर जानुभएकोमा उहाँहरूलाई र उहाँको सिङ्गो टिमलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ र आउँदा दिनहरूमा पनि गाउँपालिका र वडाहरूसँग समन्वय गरेर यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नको निमित्त उहाँहरू पनि पुनः आउनुहुनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छौँ। र यसै सन्दर्भमा यो कार्यक्रममा आउनुभएका सम्पूर्ण महानुभावहरूलाई विशेष विशेष धन्यवाद दिँदै र यो आजको कार्यक्रमलाई औपचारिक रूपमा आफ्नो भनाइहरूसहित यो कार्यक्रमलाई समापन गरिदिनको लागि म यस कार्यक्रमका आजका सभाध्यक्ष तथा कुम्मायक वडा नम्बर 3 का कार्यवाहक वडाध्यक्ष श्री हरिप्रसाद ढुङ्गानाज्यूलाई आफ्नो भनाइहरूसहित यो कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दै म पनि यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त।
धन्यवाद। कार्यक्रम सञ्चालक सिद्ध माविका शिक्षक सुनिल सरज्यू, यस कार्यक्रमका विशेष अतिथि, विशिष्ट अतिथि, जसमा आसीन सम्पूर्ण महानुभावहरू, यस कार्यक्रम फाउन्डेसनका सञ्चालक रामजी लम्सालज्यू, यस कार्यक्रमलाई सभ्य र भव्यका साथ सम्पन्न गराउनका निमित्त विभिन्न ठाउँबाट आफ्ना कामहरूलाई व्यस्तताका साथ, व्यस्तताका बावजुद पनि आफ्नो कामलाई थाती राखेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर टाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, मसिना भाइ बहिनीहरू, विद्यालयका मसिना नानीहरू सम्पूर्णमा कुम्मायक गाउँपालिका वडा नम्बर 3 र 4 को संयुक्त तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक
तपाईँहरू यताबाट यो हिँडेको हिँडै नगर्नु न, क्यामेरा खिचिराख, अलिकति बुझ्ने हो नि मान्छेले यार।
धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो पछाडिएको ठाउँका पहाडी क्षेत्रको भूभागमा बसोबास गर्ने हामी हाम्रा कला संस्कृति कलालाई देखाउन धेरै टाढा जानुपर्ने, धेरै अप्ठ्यारा ठाउँहरू पार गरेर सुगम ठाउँमा जान नसकिरहेको अवस्थामा इन्द्रेणी फाउन्डेसनले यो कार्यक्रम यहाँ ल्याइदिएर यहाँका नानीहरूलाई, यहाँका प्रतिभाहरूलाई खोज गरेर आफ्नो कार्यक्रम मार्फत, आफ्नो च्यानल मार्फत देखाउनु हुने सम्पूर्ण टिमलाई हाम्रो दुईटै वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ आज जति पनि हाम्रा नव इन्द्रेणीका साथीहरूले खोजी गर्नुभयो, उहाँहरूले आएर हाम्रा मसिना नानीहरूलाई नचाउनु भयो, मसिना नानीहरूका पूर्व मेचीमा बस्ने मानिसहरूका लागि पश्चिमका डेउडाहरू के हो, पश्चिमका मान्छेहरूलाई यहाँका पूर्वेली भाकाहरू के हो, कसरी गाइन्छ, कसरी नाचिन्छ भन्ने कुराहरू पनि यहाँहरूले केही सिकाएर जाँदै हुनुहुन्छ।
यताबाट नहिँड्नु न, कस्तो।
यो सिक्ने अवसर, हेर्ने अवसर पनि हामीलाई प्रदान गरिदिनु भयो। त्यसकारण हामी पूर्व मेचीका यो विकट ठाउँमा बस्ने मानिसहरूले पनि डेउडा कस्तो हुन्छ, डेउडा कसरी गाइन्छ, डेउडा कसरी नाचिन्छ भन्ने सानो झलक देखाइदिनु भयो। यसमा पनि म हाम्रो वडाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ आउँदाखेरि उहाँहरूलाई साह्रो गाह्रो अप्ठ्यारो पर्ने बाटोको असुविधाहरू के के परे यति कुराहरू त हामीले अब उहाँहरूसँग भलाकुसारी गर्न बाँकी नै छ। भोलि पालिका स्तरीय सबै वार्डका साथीभाइहरूलाई, आमा दिदी बहिनीहरूलाई जो यहाँ सङ्गीत प्रेमी महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि भोलि पालिकामा संयुक्त सिङ्गो पालिकाको संयुक्त कार्यक्रम पालिकामा राख्नु भएको रहेछ। यो कुरा पनि मैले भर्खर चाल पाएँ र सबैलाई त्यहाँ आइदिन पनि म विशेष अनुरोध गर्दै र जति पनि यहाँ मैले सम्बोधन गर्ने कुरामा कतिपय छुटाएँ भने पनि सबै कुरालाई यहाँहरूले क्षमा दिनुहुन्छ भन्ने अपेक्षाका साथ आजको यो विशेष कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार, सेवारो।